नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सहकारी समस्या सुल्झाउन सरकार गम्भीर रहेको प्रधानमन्त्रीको दावी, तर धरनामा रहेका एकजना सहकारी पीडित भन्छन्,
सरकारको काम कारबाहीबाट हामी साह्रै निराश छौँ। र सहकारी सञ्चालक छहरूलाई जोगाउनलाई सरकारै लागि परेको छ भन्ने हाम्रो ठम्मै हो।
महाधिवेशनमा माधव नेपाल अध्यक्षमा उम्मेद्वार बने तपाई पनि उनीसँग भिड्ने हो?
होइन, मैले उठ्ने मात्रै भनेको छु, भिड्ने भनेकै छैन। विभिन्न साथीहरूले विभिन्न खालका जिम्मा लिनुपर्छ, सहमति साथ जाँदा भइहाल्छ नि।
एकीकृत समाजवादीका नेता झलनाथ खनाल। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। केन्यामा कर वृद्धि सम्बन्धी एक योजनाको विरोधमा उत्रिएका सयौं प्रदर्शनकारी र सुरक्षा बलबीच एक साताभित्रै दोस्रो पटक झडपहरू भएका छन्। संसद भवनतर्फ अघि बढ्न खोजेको भिड विरुद्ध नैरोबीको दङ्गा प्रहरीले अश्रु ग्यास र पानीका फोहोरा प्रहार गरेको थियो। केन्याका अन्य सहरहरूमा समेत प्रदर्शन भएका छन्। सरकारले बजेट घाटा कम गर्न र बढ्दो ऋण घटाउनका लागि उच्च कर आवश्यक परेको बताएको छ। यस साताको सुरुमा सरकारले दरलाई केही कम गरेको थियो, तर प्रदर्शनकारीहरूले पुरै विधेयक खारेजीको माग गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन हनोई पुग्दा रुस र भियतनामका नेताहरूले आपसी सहकार्यलाई बढावा दिने बाचा गरेका छन्। पुटिनले आफ्नो यस राजकीय भ्रमणलाई मस्को क्षेत्रीय कूटनीतिक प्रभाव देखाउने अवसरको रूपमा हेरेका छन्। हाम्रा दक्षिण पूर्वी एसिया संवाददाता जोनाथन हेड भन्छन्,
Mr. Putin wants to show that he is not friendless.
पुटिनले आफू मित्रहरू बिन नरहेको देखाउन खोजेका छन् र युक्रेन युद्धका कारण आर्थिक सङ्कटमा रहेका बेला उनी भियतनाम आइपुगेका छन्। जोनाथन हेडको भनाई। भियतनामका राष्ट्रपति टो लमले दुई देशले रक्षा तथा सुरक्षामा बढ्दो सहकार्य चाहेको बताएका छन्। पुटिनले मुख्य अन्तर्राष्ट्रिय मुद्दाहरूमा आफूहरूको एकै खाले वा निकट अडान रहेको बताएका छन्। उत्तर कोरियाबाट सिधै भियतनाम पुगेका पुटिनलाई त्यहाँ भव्य स्वागत गरिएको थियो। पछिल्ला वर्षमा अमेरिकासँग निकट रहेको भियतनामको भ्रमण उत्तर कोरियाको तुलनामा पुटिनका लागि एउटा ठूलो उपलब्धिका रूपमा हेरिएको छ। विश्वव्यापी तापमान वृद्धिसँगै हालै वैज्ञानिकहरूले उत्तरी गोलार्धमा रेकर्ड भएको जस्तो चरम तापक्रम दोहोरिने सम्भावना 35 गुणा रहेको पाएका छन्। हालै अमेरिका, युरोप र मध्य अमेरिकामा कृतिमानी ढङ्गले तातो हावा बढ्यो भने मेक्सिकोमा 125 जनाले ज्यान गुमाएका थिए। ग्रिस जस्ता केही देशहरूले अहिलेसम्मकै सुरुवाती समयको तातो लहर सामना गरे। वैज्ञानिकहरूको एउटा समूह वर्ल्ड वेदर एट्रिब्युसनले समेत 25 वर्ष अघिको समयको तुलनामा उच्च तापक्रम महसुस हुने सम्भावना 4 गुणा रहेको जनाएको छ। वैज्ञानिकहरूले जैविक इन्धन खपतको दर यस्तै रहे चरम मौसमी अवस्था अझ सामान्य जसरी देखा पर्ने चेतावनी दिएका छन्। दक्षिण कोरियाले युक्रेनलाई सिधै हतियार आपूर्ति सुरु गर्न सक्ने जनाएको छ। सोलले युद्धरत देशलाई अस्त्र नदिने लामो समयदेखिको आफ्नो नीति पुनर्विचार गर्ने जनाएको हो। वासिङटन र किएभले लामो समयदेखि दक्षिण कोरियालाई यस विषयमा कदम चाल्न हौस्याइरहेका थिए। दक्षिण कोरिया मस्को विरुद्धको अन्तर्राष्ट्रिय प्रतिबन्धमा सामेल छ र उसले किएभलाई समेत मानवीय सहायता पठाएको छ। तर हालसम्म उसले युक्रेनलाई हतियार पठाउन अस्वीकार गरेको थियो। यद्यपि उसले युक्रेनलाई अस्त्र दिइरहेका पोल्यान्ड जस्ता देशलाई ट्याङ्क र अत्याधुनिक तोपहरू बिक्री गर्दै आएको थियो। पुटिनले उत्तर कोरियासँग एक आपसी रक्षा सम्झौतामा हस्ताक्षर गरेको एक दिनपछि सोलले यस कदम चालेको हो। र दक्षिण भारतीय राज्य तमिलनाडुमा गैरकानुनी रूपमा तयार पारिएको मदिरा सेवनपछि 35 जनाभन्दा धेरैको मृत्यु भएको छ भने दर्जनौं मानिसहरू अस्पताल भर्ना हुन पुगेका छन्। प्रहरीले संदिग्ध केहीलाई पक्राउ गरेको छ र विषाक्त मिथानोल मिश्रित स्थानीय रूपमा तयार पारिएको घातक मिश्रण बरामद गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। सहकारी संस्थाहरूबाट आफ्नो बचत फिर्ता नभएको भन्दै कैयौं सहकारी पीडितहरूले महिनौदेखि आवाज उठाइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म करिब 77 करोड 25 लाख रुपैयाँ सहकारी पीडितहरूलाई सरकारले फिर्ता भुक्तानी गरिसकेको बताएका छन्। सहकारी पीडितले भने आफूहरूसँग विगतमा सहमति भए अनुसार सरकारले गरेको काम चित्त नबुझेको बताएका छन्। सुनौ एउटा रिपोर्ट। प्रतिनिधि सभा बैठकमा आज प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमका क्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद जीवन परियारले सहकारी संस्थामा भएका रकम अपचलनबारे प्रश्न उठाएका थिए।
ठगिएको रकम असुल उपर गरी ती लाखौं पीडित सहकारीका बचतकर्ताले कहिलेसम्म रकम फिर्ता पाउँछन्? साथै ठगी कार्यमा संलग्न संस्था, कम्पनी र व्यक्तिहरूलाई कानुनी कारवाही गर्न तपाईँको प्रतिबद्धता के हो?
त्यसको जवाफ दिने क्रममा प्रधानमन्त्रीले सहकारी पीडितलाई रकम भुक्तानी फिर्ता गरेको विषय उल्लेख गरे।
हालसम्म रु 77 करोड 24 लाख 46,458 बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकिएको छ। यस बीचमा 3वटा समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गरी बचत भुक्तानी कार्य सम्पन्न भएको छ।
तर सहकारीका पीडितहरू भने सरकारले फिर्ता गरेको रकम नगण्य भएको र सरकारको नियत नै यस विषयमा सफा नदेखिएको गुनासो पोख्छन्। विगत 27 दिनदेखि काठमाडौँको शान्ति बाटिकामा धरनामा बस्दै आएका सहकारी पीडित मध्येका एक गोपाल त्रिपाठी भन्छन्,
खर्बौं रुपियाँको चाहिँ अपचलन भएको कुरामा 77 करोड भन्दाखेरि त तपाईँको यो त 0% पनि देखिएन। हामी यो सरकारको तपाईँको काम कारबाहीबाट हामी सहकारी पीडित साथै निराश छौँ। सहकारी सञ्चालक ठगहरूलाई जोगाउनलाई सरकारै लागि परेको छ भन्ने हाम्रो ठामै हो।
यसैबीच आजैको संसद बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले देशभरका सहकारी संस्थाहरूलाई नियमन गर्न अधिकार सम्पन्न प्राधिकरण बनाइने बताएका छन्। तर सहकारी पीडित भने अहिले सरकारको प्राथमिकता समितिलाई बलियो बनाउनेमै हुनुपर्ने बताउँछन्। फेरि सहकारी पीडित त्रिपाठी।
सबभन्दा पहिलो काम उहाँले समस्याग्रस्त व्यवस्थापन समितिलाई मजबुत तुल्याउनु पर्यो, त्यहाँ जनशक्ति थप्नु पर्यो, त्यहाँ पुलिस फोर्स थप्नु पर्यो र एउटा फास्ट ट्र्याकबाट यो समस्या समाधान गर्ने भन्ने उहाँहरूको सोचाइ हुनु पर्यो भन्ने मेरो भनाइ हो।
सहकारी विभागका अनुसार नेपालमा सहकारीहरूको संख्या 31,000 भन्दा धेरै छ, जसमा जोडिएका 72 लाख मानिसहरूमध्ये 14 लाख सहकारी पीडितहरू आफूहरूको अभियानमा जोडिएको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले दावी गरेको छ। अर्को विषय, सत्ताधारी नेकपा एकीकृत समाजवादीको आसन्न महाधिवेशनबाट नेतृत्व सम्हाल्न पार्टीका दुई प्रमुख नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल अग्रसर देखिएका छन्। नेकपा एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी पार्टीको महाधिवेशन 10 दिनपछि काठमाडौँमा सुरु हुँदैछ। यसै सन्दर्भमा साथी शरद केसीले पार्टीमा सम्मानित नेताको हैसियतमा रहेका पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई सम्पर्क गरी महाधिवेशन नजिकिँदै गर्दा तपाई पनि पार्टीको अध्यक्षको उम्मेद्वारको रूपमा चर्चामा आइरहनु भएको छ, त्यो हल्ला हो कि साँच्चै हो भनेर सोधेका छन्।
अहिले चाहिँ साँच्चै नै हो। धेरै कार्यकर्ताहरूले अब एकचोटि तपाईँले अगाडि बढ्नुपर्छ भन्ने आग्रह गर्नुभएको छ। अनि म पनि अहिले फुर्ती फार्ती नै छु, 40-50 का युवाहरूभन्दा म कम छैन, त्यसकारणले लौ न त अगाडि बढौँ भन्ने मन बनाइरहेको छु।
युवावस्थामा हुँदा पनि तपाईँले पार्टीको नेतृत्व गरिसक्नु भएको मान्छे, त्यो बेलामा गर्न नसकेको के काम गर्छु जस्तो लागेर तपाईँ तम्सिनु भएको छ यो उमेरमा?
हामीले युवा अवस्थामा पनि गऱ्यौँ, अब यो अवस्थामा पनि गर्नै पर्ने आवश्यकता परेको छ कि
के गर्नुपर्ने त्यही त एक दुईवटा तिनवटा तपाईँको प्राथमिकताहरू।
62-63को क्रान्तिपछि एउटा पुँजीवादी समाजमा आयो। अब हामीले समाजवादमा पुग्नुपर्ने आवश्यकता छ। त्यो समाजवादमा पुग्नको लागि समाजवादी क्रान्ति र रूपान्तरणको बाटोतर्फ सिँगै कम्युनिस्ट आन्दोलनलाई, सिँगै देशलाई अगाडि बढाउनु पर्नेछ। त्यसका निम्ति कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम यो तय गर्ने काममा अहिले यो महाधिवेशन लागिरहेको छ।
माधव कुमार नेपालबाट त्यो सम्भव नदेखेर तपाईँले आफूलाई अगाडि सार्नुभयो?
हामीले यो पार्टी विद्रोह गरेको झन्डै 3 वर्ष हुन थालेको छ। यसको समीक्षा गर्दाखेरि आम कार्यकर्ता परिवर्तन गरेर अगाडि बढौँ भन्ने निष्कर्षमा पुगेका छन्। औपचारिक रूपले चाहिँ समीक्षा गर्न बाँकी छ। यो महाधिवेशनले त्यसको फैसला गर्छ।
अनि भिड्ने चाहिँ तपाईँ कोसँग? माधव नेपाल उम्मेद्वार भए के तपाईँ पनि उठ्ने हो?
होइन, मैले उठ्ने मात्रै भनेको छु, भिड्ने भनेकै छैन। विभिन्न साथीहरूले विभिन्न खालका जिम्मा लिनुपर्छ, सहमति साथ जाँदा भइहाल्छ नि।
झलनाथजी, तपाईँले यो महाधिवेशनमा आफ्नो दावेदारी प्रस्तुत गरेर माधव नेपाललाई पन्छ्याउन मात्रै खोजेको हो कि आफूलाई स्थापितै गर्न खोजे नेतृत्वमा?
होइन, मैले कसैलाई पन्छाउन खोजेकै होइन। बिचरा अब माधव कुमारलाई पन्छाएर नै के हुन्छ र, उहाँ पनि हाम्रो पार्टीकै पुँजी हो। हेर्नुहोस्, उहाँ संसदीय दलको नेता हुनुहुन्छ, उहाँलाई त म त प्रधानमन्त्री बनाउने विचारमा छु।
जुन बेलामा चाहिँ बन्ने बन्ने सम्भावना त्यो बेलामा होइन, आफ्नो साइज पनि हेर्नुपर्छ, आकार पनि हेर्नुपर्छ भन्नुहुन्थ्यो त।
यस्तो हो नि, हामीले त यो वामपन्थीहरूलाई सबलाई मिलाएर जाउँ न, त्यसो गर्दाखेरि चाहिँ शक्तिशाली पनि भइन्छ। यो बाटोबाट जाउँ, उताको बाटोबाट होइन पो भनेको त मैले त।
माधव नेपाललाई प्रधानमन्त्री बनाउने भए त फेरि काङ्ग्रेससँग मिल्नु पर्यो नि त, पुरानै गठबन्धन बिउताउनु पर्यो।
होइन, यही गठबन्धनबाट बनाउन सकिहालिन्छ नि। गठबन्धन गर्दाखेरि हामीले अलि दक्षिण गठबन्धन होइन, वाम गठबन्धन गरेर जाउँ, त्यो त झन् राम्रो हुन्छ नि।
भनेपछि माधव नेपाललाई आलो पालोको उधारो सम्झौता गराएर आफूले पार्टी नेतृत्व सम्हाल्ने तपाईँको अहिले दाउपेच।
होइन, सबभन्दा पहिला पार्टी त दह्रो हुनु पर्यो नि। पार्टी दह्रो भएन भने केही पनि पाइँदैन, त्यो उधारो पनि पाइँदैन नि। त्यस कारणले कमसेकम पार्टी दह्रो भयो भने त ऐँचो पैँचो उधारो पनि पाइन्छ कि।
हाताहाती पनि पाइन्छ।
माधव नेपाल ल म पछि हट्छु, झलनाथजी तपाईँ पनि पछि हट्नुहोस् न त भनेर विकल्प अगाडि सारे भने
यो नेतृत्व निर्माण गर्ने भनेको तपाईँ यता बस्नुहोस् उता बस्नुहोस् आदि इत्यादि होइन के। त्यसकारणले अहिले हामीलाई चाहिँ आम कार्यकर्ता के भनिरहेका छन् भने नीति नेतृत्व मिलाउनु पर्यो है कमरेड भनेर भनिरहनु भएको छ।
भनेको अब माधव नेपाल चाहिँ काङ्ग्रेस सहितको गठबन्धनमा जाने राजनीतिक लाइन लिएर हिँडेको हुनाले, तर तपाईँ चाहिँ वामपन्थी सहकार्य गरेको हुनाले सान्दर्भिक पार्टीको निम्ति औचित्यपूर्ण पनि तपाईँको लाइन हो भन्ने तपाईँको भनाइ?
होइन, अहिलेको अवस्थामा हामी समाजवादी क्रान्ति र रूपान्तरणको बाटोमा हिँड्ने हो अनि त्यसको लागि आवश्यक पर्ने कार्यदिशा, नीति, सिद्धान्त निर्माण गर्ने काममा जसले लिड रोल लिइरहेको छ, अब नेतृत्व निर्माण गर्ने कुरा त्यही आधारमा गर्नुपर्छ भन्ने हो कि।
माधव नेपालले पनि आफूलाई प्रतिस्पर्धीको रूपमा, आकांक्षीको रूपमा निर्वाचनमा महाधिवेशनमा उभ्यायो भने तपाईँ चाहिँ उम्मेदवार बन्ने पक्का नै हो होइन?
यो बेलामा तपाईँले बडा मौकामा सोधिदिनु भयो होइन। त्यसमा अझै पनि हामी चाहिँ एउटा सहमतिमा जान चाहिँ हामी खोज्छौँ नै, तर सहमति पनि केमा खोज्छौँ भन्दाखेरि राजनैतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा सहमति, त्यो सिद्धान्तको आधारमा एकता, त्यो सिद्धान्तको आधारमा नेतृत्व निर्माण।
तर माधव नेपालको दस्तावेजै पारित भयो भने त नेतृत्व पनि उनकै होला नि।
कार्यक्रम सम्बन्धी दस्तावेज भनेको नेपालको समाजवादी क्रान्तिमा पहिलो पटक हामीले अगाडि सारेको कार्यक्रमको दस्तावेजहरू हो। यो कार्यक्रम भनेको यो समाजवादी क्रान्तिको सिँगै कालखण्डको कार्यक्रम हो। त्यसो हुनाले यो कार्यक्रम नै अहिलेका दस्तावेजहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण र सिँगै क्रान्तिलाई मार्गदर्शन गर्ने दस्तावेज भएको हुनाले यो दस्तावेज जसरी पास हुन्छ त्यही आधारमा नेतृत्व निर्माण हुन्छ।
त्यो दस्तावेज निर्माणमा आफ्नो भूमिका बढी भएको हुनाले म नै हकदार हुँ भन्ने तपाईँको दाबी।
अब मेरो भन्दा पनि यो त आम कार्यकर्ताहरूको मूल्याङ्कनको कुरा हुन्छ, त्यसलाई मैले सर्वोपरि मान्छु। हेर्नुहोस् फेरि।
अनि मतदान हुने अवस्था आयो भने पनि नछोड्ने?
यो राजनीतिमा लागेदेखि डेमोक्रेसीको निम्ति लडिरहेको छु अनि डेमोक्रेटिक ढङ्गले जाउँ भन्ने कुरामा त को हट्छ र?
पछि हट्नुहुन्न पक्का हो?
एकदम।
चुनाव लड्ने नै?
अब चुनाव नै लड्नुपर्ने परिस्थिति आयो भने चुनाव लड्ने, होइन भने सहमति साथ अगाडि बढ्ने।
सहमति तपाईँको नाममा कि अरूको नाममा पनि हुनसक्छ भनेको?
सहमति राजनीतिक कार्यदिशा र अनि नेतृत्वलाई अलग गरेर सोच्न सकिन्न, नत्र भने पार्टी त विखण्डित हुन्छ।
उनी थिए एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, साथी शरद केसीसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा खबर। वैज्ञानिकहरूले उत्तरी गोलार्धमा मेदेखि जुन महिनामा देखिएको अत्यधिक गर्मी मानवीय क्रियाकलापबाट हुने उत्सर्जनका कारण भएको बताएका छन्। हालै संयुक्त राज्य अमेरिका, युरोप र मध्य अमेरिकाले अहिलेसम्मकै उच्च तापमानको सामना गर्नु परेको थियो। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
वर्ल्ड वेदर एट्रिब्युसन WWA का वैज्ञानिकहरूको समूहले सन् 2000 को तुलनामा उच्च तापमानको अवस्था झण्डै 4 गुणा अधिक देखिएको बताएका छन्। उनीहरूले यसलाई मानवीय गतिविधि र जीवाश्म इन्धनको प्रयोगसँग जोडेर हेरेका छन्। उनीहरूले अहिलेकै दरमा जीवाश्म इन्धनको प्रयोग भइरहने हो भने यस्ता चरम मौसमी घटना सामान्य बन्दै जान सक्ने चेतावनी समेत दिएका छन्। वैज्ञानिकहरूको समूहले क्यालिफोर्निया, नेभाडा र एरिजोना सहितका अमेरिकाका दक्षिण पश्चिमी राज्यहरूमा कायम भएको गर्मी र तातो हावाको लहरको अध्ययन गरेका थिए। रोयल नेदरल्यान्ड्स मिटरोलोजिकल इन्स्टिच्युटका शोधकर्ता इजिदिन पिन्टो भन्छन्, हाम्रो अध्ययनले देखाएको नतिजालाई जलवायु कति खतरनाक स्तरमा पुगेको छ भन्ने चेतावनीका रूपमा लिइनुपर्दछ। उनले मानिसहरूले जीवाश्म इन्धनको उत्सर्जन गरेर वायुमण्डललाई भरिरहँदासम्म गर्मीको स्थिति झन्झन बिग्रिँदै जाने, कमजोरहरू मासिँदै जाने र महँगी बढ्दै जाने चेतावनी दिए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।